नमस्ते सबैजनालाई। कार्तिक 18 गते मंगलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 27.64 अङ्कले घटेको छ। 1.5%ले मार्केट आज घटेको छ। 2595.24मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 5 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 34वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 213वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 3। टप गेनरमा एमएबिइएल, एफएमडिबिएल, बिएचडिसी, सम्पदा अभियान देखिन्छ। टप लुजरमा एमकेसिएल, इडिबिएल, पिएमएचपिएल, एसजिआइसी देखिन्छ। टप टर्नओभरमा एनआरएन, राधी, युएनएचपिएल, एसएचएल, शिवम देखिन्छ। टप भोल्युममा एसएचएल, युएनएचपिएल, इएचपिएल, शिवम, राधी देखिन्छ है। टप इन्डेक्सको कुराकानी गर्नुपर्दा आज के छ त सबै नेगेटिभ छ। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा के छ त भन्दाखेरि अर्डर ब्लकबाट रिजेक्सन खाएको छ है। यो एरियाबाट रिजेक्सन खानु, अर्डर ब्लकबाट रिजेक्सन खान सक्ने चान्सेस हुन्छ भनेको थियौँ र हामीले सानो टाइम फ्रेममा राइजिङ वेज प्याटर्न बनाएको छ, त्यो ब्रेकडाउन हुन सक्ने चान्सेस एकदम हाई छ। 2620 बिलो क्लोज हुन्छ भने एक्जिट गर्नु होला भनेको थियौँ है। त्यो एरियामा हाम्रो स्ट्राटेजीले पनि सेल दिन्छ भने सेल गर्नु होला। 1H smooth MA लगाउन सक्नुहुन्छ, त्यो स्ट्राटेजीले सेल दिइसकेपछि सेल गर्नु होला भनेका थियौँ। यो एरियामा राइजिङ वेज प्याटर्न बनाएको थियो र राइजिङ वेज प्याटर्न भनेको बेरिस प्याटर्न हो। यो एरियामा डिमान्ड जोनमा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि यो एरियामा स्मुथ आरएसआईले बाई दियो, बाई गऱ्यौँ। यो एरियामा राइजिङ वेज प्याटर्न बनाएको छ, यो बेरिस प्याटर्न हो है। यो एरियामा यहाँ के गर्यो, स्मुथ आरएसआईले सेल दियो। यो एरियामा हिजो नै मैले 2620 बिलो क्लोज हुन्छ भने सेल गर्नु होला भनेको थिएँ। 1H हेर्नुपर्ने हुन्छ। सानो टाइम फ्रेममा एनालाइसिस गर्दाखेरि 1H को क्लोजिङ 2620 बिलो भइदियो भने चाहिँ एक्जिट गर्नु होला भनेका थियौँ। त्यसरी नै करेक्सन भएको छ। करेक्सन कहाँसम्म होला त भन्दाखेरि एउटा हामीसँग यो एरियासम्म आउन सक्ने चान्सेस छ है। 2500 लगभग हामीसँग 2580देखि 2550, 2550देखि 2580सम्म आउन सक्ने चान्सेस छ। 2550को आसपासमा आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ है। हामीसँग फेयर भ्यालु ग्याप पनि छ अनमिटिगेटेड, त्यो एरियामा आउन सक्ने चान्सेस पनि हुन्छ। अहिलेको लागि चाहिँ हामीले यही एरिया हेरौँ, लगभग 2550सम्म आउन सक्ने चान्सेस छ। त्यो एरियामा आएर डाउन साइड लिक्विडिटी लिन्छ भने त्यो एरियामा हामी पोजिटिभ हुन सक्छौँ। अहिले चाहिँ केही करेक्सनकै चान्सेस देखिरहेछ मार्केटमा है त। नेप्सेमा मैले यो बिहान हजुरहरूलाई यो स्क्रिनसट पनि पठाइदिएको थिएँ। यो एरियामा के गर्यो त डाउन ट्रेन्ड लाइन 1H सानो टाइम फ्रेममा यो के अरे सेल साइड लिक्विडिटी लियो, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गऱ्यौँ। यो एरियामा ट्रेन्ड लाइन पनि ब्रेक गर्यो, पोजिटिभ भएको थियो। यो एरियामा के भयो त प्याटर्न चाहिँ बेरिस प्याटर्न बनिदियो। मार्केट बढ्दै जाँदाखेरि राइजिङ वेज प्याटर्न बन्छ भने बेरिस प्याटर्न हो। यो एरियामा के गरिरहेको छ त यो एरियामा के गर्यो, सेल साइड लिक्विडिटी लिएर माथि जान सक्ने चान्सेस पनि हुन्थ्यो तर गइदिएन। यो एरियामा के गर्यो, प्याटर्नलाई नै ब्रेकडाउन गरिदियो भने चाहिँ यो एरियामा आएर यो एरियाको डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस हुन्छ। मिनिमम 2550 आउने, त्यो एरियामा डाउन साइड लिक्विडिटी लिने अनि माथि जाने हो कि जस्तो सिनारियो देखिन्छ है। सिम्पल एउटा स्ट्राटेजी लगाउनु भएको भए यो एरियामा हजुरले सेल गर्न सक्नुहुन्थ्यो। मैले हजुरहरूलाई बारम्बार भनिरहेको हुन्छु, डिमान्ड जोनमा स्मुथ आरएसआई लगाइदिनुहोस्, स्मुथ आरएसआईले बाई दिन्छ भने बाई गर्नुहोस्, सप्लाई जोनमा स्मुथ आरएसआईले सेल दिन्छ भने सेल गर्नुहोस्। यो एरियामा 30 मिनटमा हेर्नुहुन्छ भने आरएसआईमा बेरिस डाइभर्जेन्स छ। यो सबै कुरा देखिसकेपछि केही पर्सेन्ट प्रफिट बुक गर्नु होला भनेको थिएँ, त्यसरी नै प्रफिट बुक गर्नुभयो होला। सेक्टर वाइज पनि आज त्यस्तो राम्रो सेटअप देखिएको छैन। जुन सेक्टरमा भोल्युम आउँछ, जुन सेक्टर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि हुन्छ त्यही सेक्टरलाई ट्रेडको लागि हेर्न सक्नुहुन्छ। अहिले करेक्सन हुँदै गर्दा चाहिँ वेट गर्नु होला, वेट एन्ड वेटै गर्दा बेटर हुन्छ। र कुनै डिमान्ड जोनमा मार्केट आइसकेपछि रिभर्सलको सिम्टम्स देखाउँछ अथवा यो आरएसआईले चाहिँ बाई दिन्छ, स्मुथ आरएसआईले बाई दिन्छ भने त्यो एरियामा बाई पनि गर्न सक्नुहुन्छ। ल आज अहिले चाहिँ केही करेक्सनको चान्सेसै देखिरहेको छ है। यो मिनिमममा पनि यो एरियासम्म आउन सक्ने चान्सेस देखिरहेको छ। यो एरियामा आएर रिभर्सलको सिम्टम्स देखायो भने चाहिँ त्यो एरियामा इन्ट्री गरौँला। यो एरिया बिलो नै क्लोज भयो भने चाहिँ हामीसँग के छ त 2550 बिलो पनि आउन सक्ने चान्सेस चाहिँ छ है, किनभने हामीसँग ग्याप पनि छ। यो ग्यापलाई पनि फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ है। यो ग्याप छ, यो ग्यापलाई पनि फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। त्यही भएर त्यो एरियामा आउँदा डाइरेक्ट इन्ट्री नगर्नु होला। सिस्टम स्ट्राटेजीले बाई दियो भने बाई गर्नुहोस्, सिस्टम स्ट्राटेजीले बाई नदिँदासम्म बाई गर्नु पर्दैन है। यो एरियामा आउँदाखेरि स्मुथ आरएसआईले बाई दियो भने बाई गर्नु होला, नभए भने बाई गर्नु पर्दैन। यो एरियामा कस्तो सिनारियो हुन्छ जस्तो देखिरहेको छु भने एउटा सिनारियो यो एरियामा आउने, यसरी डाउन साइड लिक्विडिटी लिने अनि जाने एउटा सिनारियो यो भयो। यो एरियाबाट गइदिएन भने चाहिँ अर्को चाहिँ यो एरियामा आउन सक्ने चान्सेस हुन्छ है। हामीसँग के छ त order block, unmitigated order block, order block सँगसँगै फेयर भ्यालु ग्याप छ। फेयर भ्यालु ग्यापमा आएर जान सक्ने चान्सेस हुन्छ। त्यो मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको फेयर भ्यालु ग्याप चाहिँ पावरफुल हुन्छ। यो एरियामा आएर यसरी जाने हो कि जस्तो सिनारियो हुन्छ। यो दुईवटा सिनारियो हुन सक्ने चान्सेस एकदम हाई छ है।
यो तल नै आउँछ भने चाहिँ यो एरियासम्म जान सक्ने चान्सेस हुन्छ। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। जबसम्म बाई दिँदैन तबसम्म बाई नगर्नु होला। सिस्टम स्ट्राटेजीले बाई दियो भने बाई गर्ने, सिस्टम स्ट्राटेजीले बाई नदिँदासम्म बाई नगर्नु होला। यो एरियामा प्रफिट बुक गर्नुभयो, राम्रो गर्नुभयो, अब बाईको लागि वेट गर्दा बेटर हुन्छ है। त्यसमा पनि नेप्सेको कुराकानी गरिरहेको छु मैले। सेक्टर र स्टकमा फरक हुनसक्छ, जुन सेक्टरमा सेटअप देखिन्छ त्यही सेक्टरमा इन्ट्री गर्दा हुन्छ है। यही स्ट्राटेजीले जुन सेक्टरमा बाई दिइरहेछ र स्टक पनि जुन स्टकमा यही स्ट्राटेजीले बाई दिइरहेछ भने त्यही स्टक पिक गर्न सक्नुहुन्छ है त। आजलाई यति नै भने, आज सर्ट भिडियो बनाएँ मैले चाहिँ, आजको भिडियो चाहिँ सर्ट भयो। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ र हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। प्रिमियम ग्रुपको लागि चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र सिस्टम स्ट्राटेजी र डिसिप्लिनमा हुनुभयो भने चाहिँ मार्केटले कमाएर दिन्छ है। यो एरियामा मार्केटले यो साइडवेज मार्केटमा पनि हजुरहरूलाई यहाँ बाई गर्नुभयो भने यहाँ सेल गर्दाखेरि कति राम्रो प्रफिट दिएको थियो। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि बाई गर्नुभयो, यो एरियामा सेल गर्नुभयो भने 5% त दिएछ नि त। साइडवेज मार्केटमा पनि 5% दिनु भनेको धेरै राम्रो। ब्याङ्कमा एक वर्ष राख्दाखेरि हामीले 2-3% दिन्छ भने यो हामीलाई 5-7 दिनमा 5% दिनु भनेको धेरै धेरै राम्रो। एउटा सिस्टम स्ट्राटेजीमा भयो भने चाहिँ मार्केट साइडवेज होस् अथवा डाउन ट्रेन्ड होस्, हामीले त्यो मार्केट डाउन ट्रेन्डमा हुँदा पनि कमाउन सकिन्छ है। मार्केट नेप्से डाउन ट्रेन्डमा छ र सेक्टरहरू साइडवेजमा छ भने पनि त्यो एरियामा स्टकहरू चलिरहेको हुन्छ। स्पेसली नेप्सेलाई किन्न मिल्ने होइन, स्टक किन्ने हो र सेक्टरलाई हेर्ने र स्टकलाई हेर्ने हो, हेरेर बाई सेल सेटअप बनायो भने चाहिँ पक्कै पनि प्रोफिटेबल ट्रेड बन्न सक्नुहुन्छ है त। हस्, आजलाई यति नै भयो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.